सरकारको एक्सन ओरिएन्ट यो कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब सरकारले राम्रो काम गर्दैछ, तपाईँहरूले हेर्नु पर्यो। हामीले भन्दा पनि अब तपाईँहरूले, नागरिक समाजले, पत्रकार साथीहरूले हेर्नु पर्यो। हामी त अब सरकारमा छौँ, हाम्रो कामलाई कसरी हेर्ने भन्ने कुरा हामी नागरिकहरूले उद्योग मैत्री वातावरणको लागि आफ्नो बाचापत्र नै सार्वजनिक पहिल्यै गरेर त्यस मार्फतबाट जनताले भोट दिएर भर्खरै सरकार गठन भएको छ। उद्योग क्षेत्रको लगायत तमाम समस्याहरू समाधान गर्ने प्रयासमा सरकारले आफ्नो स्पिड सुरु गरेको छ। म आश्वस्त हुनको लागि अनुरोध गर्छु। हामीले बाचापत्र सार्वजनिक गरेका छौँ। हामीले जनतालाई हाम्रो बाचापत्र मार्फत यो यो गर्छौँ भनेका छौँ। त्यही बाचापत्र बोकेर सरकार गएको छ। सरकारले नागरिकलाई भोट माग्दाखेरि जे बाचा गरेको थियो त्यो पुरा गर्छ। पुरा नगरेको खण्डमा मात्र पार्टीले किन पुरा गरेन भन्ने हो। सरकार आफ्नो ढङ्गले अगाडि बढ्छ, नागरिकलाई गरेको बाचा अनुसार अगाडि बढ्छ। हस्, धन्यवाद। हस्, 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 एक सेकेन्ड, एक सेकेन्ड।
अन्तिम प्रश्न।
चाहिँ अरू कामको व्यस्तताले गर्दा त्यो 100 बुँदा हेर्नै पाएको छैन, हेरेपछि भनौँला।
अर्को चाहिँ यो जसरी पूर्व प्रधानमन्त्रीहरूको सम्पत्तिको विषयमा अलिकति कुरा आइरहेछ, के विषय?
त्यो त हामीले भनेकै कुरा हो, मैले नै पहिल्यै पार्लियामेन्टमै भनेको हो, सबैको चाहिँ छानबिन होस् भनेर।
पूर्व प्रधानमन्त्री केपी ओलीको पक्राउको विषयमा के छ यहाँको प्रतिक्रिया?
हामीले हिजो चाहिँ प्रतिक्रिया दिइसकिया छ। कहीँ
विज्ञप्तिमा अलिक मूर्त आएन, त्यो भएर।
कतै राजनीतिक आग्रह पूर्वाग्रह नहोस्, निष्पक्षता कायम होस् र स्वतन्त्र ढङ्गले होस् भन्ने कुरा भनिसकिया छ।
हस्, धन्यवाद। हस्।
जुन पार्टीले धेरै सिट थोरै सिट ल्याए पनि हामीलाई र आन्दोलनको एउटा प्रमुख नेताको हैसियतले हिजो जनयुद्धको, जनआन्दोलनको, शान्ति सम्झौताको, संविधान सभाको, गणतन्त्र निर्माणको अनि देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैको पहिचान र अधिकार स्थापित गर्ने दृष्टिकोणले मैले सोच्दा जो आए पनि, जताबाट महिलाहरू निर्वाचित भए पनि मलाई गर्व लाग्छ। ती हाम्रै बलिदान, हाम्रै त्याग र तपस्याको कारणले सम्भव भयो। कारण यसको रक्षा र परिमार्जन गर्नको निम्ति अहिले मैले त्यहाँ भनेको पनि थिएँ, बडो विशेष स्थिति पनि बन्यो। पूर्व प्रधानमन्त्रीहरूमध्ये म मात्रै अहिले वैधानिक रूपले प्रतिनिधि सभामा उपस्थित छु। यो आफैमा एउटा चुनौती पनि हो, अवसर पनि हो भन्ने मलाई लागेको छ। र मैले त्यो जिम्मेवारीको साथ सरकारले राम्रो गरोस्, धेरै सिट ल्याएको छ, धेरै प्रतिनिधिहरू छन्, उनीहरूले राम्रो गरून्, हाम्रो शुभकामना छ। जहाँ राम्रो गरिन्छ हाम्रो सहयोग हुन्छ, कमी देखेपछि हाम्रो आलोचना हुन्छ। हामी रचनात्मक र सृजनात्मक ढङ्गले अगाडि।
म अत्यन्त खुसी छु। यही सम्पत्ति सार्वजनिक सम्पत्ति छानबिन गर्नुपर्छ 2046 सालदेखि भन्दाखेरि चितवनमा मारेर फाले हुन्, सुर्खेतमा कुट्या हुन्, त आज होइन भनेपछि यो चाहिँ जुगदेखि उठाएको मुद्दा हो। मैले अस्ति पनि लेखेँ, पटक पटक जेल परिएको हो, पटक पटक ज्यान मार्ने हमला भएको भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदा कार्यान्वयन गर्नुको सट्टा आवाज सुन्दा पनि सुनेनन्। अहिले कार्यान्वयन गर्ने निकाय चाहिँ गृह मन्त्रालय र सरकारले अगाडि बढाएको छ। अत्यन्त हर्षित छु, अझ यसलाई सशक्त बनाएर अगाडि बढाउँ।
यहाँको छवटै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरण लाग्दै गर्दा सबै जेल जाने सम्भावना उत्तिकै छ, प्रबल छ।
अनि अपराध गरिसकेपछि र भोलि तपाईँको प्रमाण भेटिसकेपछि अहिलेका प्रधानमन्त्री मात्र होइन, अहिलेका बहालवाला मन्त्रीहरू पनि जेल जानुपर्ने अवस्था आउन सक्छ, विशेष गरेर किनभने गाउँपालिका अध्यक्षहरू मेयर भइसकेका, एउटा गाउँपालिका अध्यक्षको त भिडियो आएको छ पर्ने भनेर तिनलाई पनि अब खोजिरहेछन् होला जस्तो लाग्छ मलाई।
बालेनजीले कति बोल्नु हुँदो रहेछ? किनकि धेरैले भन्थे बालेन बोल्नुहुन्न, गर्दा गर्दा उहाँको कति खुल्नुभयो, कति चाहिँ संवाद भयो?
अब यो फिल्मी प्रश्न होइन, यो एजेन्डामा बोल्ने कुरा हो। एजेन्डा।
दबाब भएको छैन। मैले यसरी भन्दाखेरि हुन्छ, जुन मैले अपेक्षा गरेको थिएँ त्यो हिसाबको भएन भन्नुपर्छ, अथवा मभन्दा अर्को उम्मेदवार चाहिँ अझै के भन्छ संसदीय दलको नेता हुन अलि योग्य छ भन्ने खालको ठानेर यो जुन चाहिँ रिजल्ट आएको छ त्यो रिजल्ट आएको हुनसक्छ। मैले त अगाडिदेखि नै भनेको छु, अब हाम्रो अग्रज अभिभावक यहाँ आएर पक्कै पनि आफ्नो धारणा राख्नुहुनेछ। मैले अगाडि भन्दै आएको कुरा के हो त भन्दाखेरि संसद भवनभित्र जाने बेलामा कोही पनि सत्तापक्ष प्रतिपक्ष भनेर आफूलाई अगाडि नै सोचेर हिँड्ने हो भने जनता र देशको हितमा कहिले पनि राम्रोसँग इमान्दार निष्ठापूर्वक काम गर्न नसक्ने खालको भन्ने हामीले बुझ्नुपर्छ। त्यही कारणले गर्दाखेरि सशक्त ढङ्गले सरकारले गरेका राम्रा कामहरूलाई हामीले सहयोग पुर्याउनुपर्छ।
उहाँले गरेका कमी कमजोरीलाई हामीले औँल्याउँदै त्यसलाई विरोध मात्र होइन, खबरदारीका साथमा रचनात्मक हिसाबले सल्लाह सुझाव र सहयोग पनि पुर्याउनुपर्छ, यसलाई चाहिँ सच्याउनुहोस् भनेर।
विशेष गरेर मधेस प्रदेशमा जुन व्याप्त रूपमा कुशासन छ त्यसलाई अन्त गरेर सुशासनतिर अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीले सबभन्दा धेरै विकृति देखेको भनेको सिडिओ कार्यालय, एसपी कार्यालय र मालपोत कार्यालयमा हो। र त्यो तिनटै विषयमा जुन विकृतिहरू छ त्यसको अन्त हुनुपर्छ र त्यस सम्बन्धी जुन समस्या छ धेरै नागरिकहरूले तपाईको अनुचित लेनदेनमा जुन फँसेको छ त्यो सम्बन्धी हामीले कुरा राखेका छौँ। जुन भूमिहीन सम्बन्धी समस्या छ त्यो कुरा राखेका छौँ। कम समयमा गर्नुपर्ने कामहरू के के हो भन्ने विषयलाई नै उठान गरेका थियौँ र बजेट चलाउनुभन्दा पहिलाको विषयहरू प्रधानमन्त्री कार्यालय र मन्त्री परिषदको कार्यालयहरूबाट गर्नुपर्ने कामहरू के के छ त्यो राख्नुहोस् भनेर प्रधानमन्त्रीज्यूले जुन निर्देशन दिनुभएको थियो त्यसमा हामीले मधेस प्रदेशलाई विशेष गरेर मधेस प्रदेशमा जुन व्याप्त रूपमा कुशासन छ त्यसलाई अन्त गरेर सुशासनतिर अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीले सबभन्दा धेरै विकृति देखेको भनेको सिडिओ कार्यालय, एसपी कार्यालय र मालपोत कार्यालयमा हो। र त्यो तिनटै विषयमा जुन विकृतिहरू छ त्यसको अन्त हुनुपर्छ र त्यसमा चाहिँ नागरिकले सबभन्दा धेरै जोडिने कार्यालय पनि त्यही तीनवटा कार्यालय भएको हुनाले तत्काल त्यसमा बजेट पनि चाहिँदैन। त्यसमा मात्रै प्रधानमन्त्रीज्यूको र सम्बन्धित मन्त्रीज्यूहरूले निर्देशन गर्नुभयो भने, त्यसमा अलिकति सोच दिनुभयो भने, सुधार गरिदिनु भयो भने त्यहाँको जुन कुशासनको अवस्था छ त्यसमा सुधार हुन सक्छ। त्यो विषयमा हामीले कुरा राखेको छौँ। दोस्रो कुरा हामीले जुन मधेस प्रदेशमा स्पेसल जुन मिटर ब्याज सम्बन्धी जुन समस्या छ धेरै नागरिकहरूले तपाईको अनुचित लेनदेनमा जुन फँसेको छ त्यो सम्बन्धी हामीले कुरा राखेका छौँ। जुन भूमिहीन सम्बन्धी समस्या छ त्यो कुरा राखेका छौँ। र अर्को कुरा जुन मधेस प्रदेश स्पेसल रूपमा जुन मधेस प्रदेशमा जुन ऐलानी जग्गाहरू जुन छन्, मन्दिरको जग्गाहरू जुन छन्, सरकारी जग्गाहरू बिघ बिघ जग्गाहरू जुन दलालहरूले कब्जा गरेको छ, सेटिङमा जुन उहाँहरूले कब्जा गरिराख्नु भएको छ त्यो विषयमा त्यसमा बजेट चाहिँदैन। सरकारले एउटा अभियानको रूपमा सरकारी जग्गा संरक्षण गरौँ भन्ने अभियान चलायो भने हाम्रो देशको धेरै जग्गाहरू संरक्षण हुन सक्छ। त्यस्ता त्यस्ता सानो कुराहरू जुन छिटो समयमा थोरै समयमा बजेट बिना गर्न सक्ने जुन समस्याहरू छ त्यो समस्याहरू हामी राख्यौँ र यो कुराहरू सम्बन्धित मन्त्रालयबाट, प्रधानमन्त्री कार्यालयबाट चाहिँ हुन्छ, हामी गर्छौँ भनेर प्रधानमन्त्रीज्यूले प्रतिबद्धता गर्नुभएको छ।
जस्तो तपाईँहरूले सिडिओ कुरा गर्दै गर्दा के हुन्छ, अब सिडिओहरू पनि हेरफेर गर्न तयारी गर्दैछ हो सरकारले?
होइन, त्यो हेरफेर गर्ने कुरा थाहा छैन, तर सिडिओ जो भए पनि त्यहाँ सुशासन कायम हुन्छ, नागरिकको सहजता महसुस हुन्छ। पहिलाको सरकारभन्दा यो सरकारमा सिडिओ कार्यालय, एसपी कार्यालय, मालपोत कार्यालयमा सुधार आएको छ भन्ने महसुस हुनुपर्छ भन्ने विषय हामी राखेका छौँ।
अब जसरी अहिले गृहमन्त्री एक्सनमा उत्रिनु भएको छ नि, गृहमन्त्री त जेनजीकै हुनुहुन्छ होइन, तपाईँहरूकै मन्त्रालयको एक्सन कसरी हेरिराख्नु भएको छ, त्यसको प्रभाव मधेसमा कतिको परिरहेछ?
होइन, मधेसमा होइन, देशभरि प्रभाव परेको छ। हामीले के भनिरहेको छौँ भने जति पावरफुल भए पनि त्यसले यदि भ्रष्टाचार गरेको छ भने, गैरकानुनी काम गरेको छ भने, केही चाहिँ अनुचित काम गैरकानुनी काम गरेको छ भने कारवाही हुनुपर्छ भन्ने विषयमा हामी प्रतिबद्ध छौँ र त्यो हुन्छ।